नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सिना।
नमस्कार, म सुनिता बास्कोटा। सुरुमा हेडलाइन्स। 24 घण्टाभित्र लाइन काटेका उद्योगमा बिजुली जोड्न सरकारको निर्देशन। निर्देशनको अवज्ञा नगर्न कुलमानलाई चेतावनी। लाल आयोग भन्छ हिसाब मिलेकै छैन। वर्तमान ओली सरकारसँग असन्तुष्ट रहेको माओवादी केन्द्र अब स्थानीय तहसम्म पुग्ने। मङ्सिरमा हुने उपचुनावमा समाजवादी मोर्चा बाहेक अन्यसँग सहकार्य नगर्ने। रासोपा सभापति लामिछानेलाई भोलि रूपन्देही लैजाने। आफूलाई हिरासतमा राख्नु राजनैतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन रविको निर्देशन। आन्दोलनलाई निरन्तरता दिने। अमेरिकी राष्ट्रपतिमा निर्वाचित ट्रम्प र रुसी राष्ट्रपति पुटिनबीच पहिलो पटक फोन वार्ता। अमेरिकी सिमानाको निरीक्षण गर्न कट्टर आप्रवासन अधिकारी टम होमनलाई फिर्ता ल्याउने तयारी। र मङ्सिर 15 गते सुरु हुने नेपाल प्रिमियर लिगको तयारी तीव्र। म्याच फिक्सिङ रोक्न निगरानी गर्ने क्रिकेट संघको दावी। राजेश हमाल बने लुम्बिनीको ब्रान्ड एम्बेसडर।
ग्लोबल न्युज अब विस्तारमा। सरकारले राष्ट्रिय बीमा बोर्डका अध्यक्ष डाक्टर गुणराज लुइटेलले पदबाट दिनुभएको राजीनामालाई स्वीकृत गरेको छ। कार्तिक 25 गते आइतबार बसेको मन्त्री परिषदले सो निर्णय गरेको हो। सोमबार मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै नेपाल सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिरामी भई काम गर्न नसक्ने बेहोरा सहित लोहनीले दिएको राजीनामा स्वीकृत गरिएको बताएका छन्। त्यसैगरी बैठकले भन्सार महसुल नियमावली 2081 र राहदानी दोस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गरेको छ। मन्त्री परिषद विधेयक समितिबाट सुझावसहित आएका ती विधेयकहरू पनि मन्त्री परिषद बैठकले स्वीकृत गरेको मन्त्री गुरुङले बताएका छन्।
भन्सार महसुल नियमावली 2081 विधेयक समितिबाट छलफल भएर चाहिँ मन्त्रीपरिषदमा फेरि पुनः पेश भएको हुनाले भन्सार महसुल नियमावली 2081लाई स्वीकृत गर्ने निर्णय पनि भएको छ। त्यस्तै प्रकारले राजधानी दोस्रो संशोधन नियमावली 2081लाई पनि सोही प्रक्रिया बमोजिम विधेयक समितिले आफ्नो सुझावसहित मन्त्रीपरिषदमा पठाएको हुनाले राजधानी दोस्रो संशोधन नियमावली 2081 पनि स्वीकृत गर्ने निर्णय भएको छ।
त्यसैगरी सरकारले कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोषमा 75,000 अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने निर्णय गरेको छ भने अछाम जिल्लाको साँझे बगर नगरपालिका वडा नम्बर 6 मा पर्ने साबिक मास्टर मान्डौ गाविस वडा नम्बर 1 मा जग्गा एकीकरण आयोजना सञ्चालन गर्न स्वीकृत प्रदान गर्ने निर्णय पनि गरेको छ। दुई तिहाईको शक्तिशाली सरकारको कमान्ड सम्हालेको नेकपा एमाले आगामी महिना काठमाडौँमा जागरण सभा गर्ने भएको बताइएको छ। उसले यस बारेमा निर्णय पनि गरेको छ। मङ्सिर 7 मा हुने सभाका लागि पार्टीका सबै संयन्त्रलाई परिचालन गर्ने निर्णय एमाले गरिसकेको छ। यस कदमलाई कतिपयले आलोचना गर्दै सरकारको नेतृत्व गरिरहेको दलले जागरण अभियान सञ्चालन गर्नु उपयुक्त नहुने प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नेकपा एमाले र नेपाली कंग्रेस मिलेर बनेको शक्तिशाली गठबन्धन सरकारमाथि निरन्तर नैतिक प्रश्न उठिरहेको छ। सरकार गठनको उद्देश्य, प्रक्रिया र नियतलाई लिएर प्रतिपक्षी दलहरूले सुरुका दिनदेखि नै आलोचना गरिरहेका छन्। प्रश्नहरूका बीच सरकारले 4 महिना पूरा गरेको छ र आफ्नो 100 दिनको प्रतिवेदनमा उत्कृष्ट काम गरेको दावी समेत गरेको छ। सत्तारूढ दलका नेताहरूले समेत सरकारको लोलीमा बोली मिलाउँदै आएका छन्। तर स्थानीय तहको निर्वाचन नजिकिँदै जाँदा कंग्रेस र एमाले बीच स्वार्थको टकरावको सम्भावना भने बढेको छ। यसलाई सन्तुलनमा राख्न दुवै दलले संयुक्त राजनीतिक संयन्त्र बनाएका छन्, जसको उपयोग स्थानीय तहको चुनाव र सरकार सञ्चालनमा सन्तुलन कायम गर्न हुनेछ।
सरकारको 4 महिने कार्यकालको समीक्षा गरेका छौँ हामीले। सरकारले आधारभूत रूपमा ठिक ढङ्गले काम गर्दै अगाडि बढिरहेको, दुई दल मुख्य राजनीतिक दलहरूको बिचमा समझदारीलाई अझ प्रगाढ बनाउन र काममा अझ बढी समन्वय ल्याउनको निम्ति हालै दुई दलको बीचमा संयन्त्रहरू पनि बनेको र यो विश्वासको वातावरणलाई अझ सुदृढ गर्दै लैजानका निम्ति सरकारलाई सफलता प्राप्त होस् भन्ने कुरामा पनि हामीले जोड दिएका छौँ।
यद्यपि यी दलहरूले एकल रूपमा चुनाव लड्ने योजना बनाइसकेका छन्। नेकपा एमाले आगामी महिना काठमाडौँमा जागरण सभा गर्ने निर्णय गरेको छ। मङ्सिर 7 मा हुने यस सभाका लागि पार्टीका सबै संयन्त्रलाई परिचालन गरिनेछ।
हामीले यही मङ्सिर 7 गते काठमाडौँ जिल्ला कमिटी, ललितपुर जिल्ला कमिटी र भक्तपुर जिल्ला कमिटीले आयोजना गर्ने, काठमाडौँमा आयोजना गर्ने जागरण सभालाई सफल पार्न पार्टीका सबै जनवरीय सङ्गठनहरू, सम्पर्क कमिटी, सम्पर्क मञ्चहरू र अरू पेसागत सङ्गठनहरू सबैलाई त्यसमा सहयोग गर्नका निम्ति आह्वान गर्ने निर्णय गरेका छौँ।
यस कदमलाई कतिपयले आलोचना गर्दै सरकारको नेतृत्व गरिरहेको दलले जागरण अभियान सञ्चालन गर्नु उपयुक्त नहुने प्रश्न उठाएका छन्। सरकारको नेतृत्व गरिरहेको दलले दलगत कोणबाट जागरण अभियान गर्दा जनताले सरकारप्रति भरोसा कसरी गर्ने भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। संसदका दुई ठूला दलहरूको सरकार भए पनि जनताले अपेक्षित सुशासनको अनुभूति गर्न पाएका छैनन्।
यता प्रतिनिधि सभाका दुई ठूला दल कंग्रेस र एमाले मिलेपछि सत्ताबाट हुत्तिएको नेकपा माओवादी केन्द्र ओली सरकार विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आइरहेको छ। त्यसो त माओवादी केन्द्र मात्रै नभएर प्रतिनिधि सभाको चौथो ठूलो पार्टी रासोपा पनि अहिले सडकमै छ। सभापति रवि लामिछानेलाई सरकारले प्रतिशोध राखेर पक्राउ गरेको भनेर देशव्यापी आन्दोलनमा छ रासोपा। यस्तै पाँचौं ठूलो दल राप्रपाले पनि अब सरकार विरुद्ध काठमाडौँ केन्द्रित प्रदर्शन गर्दैछ। एक रिपोर्ट।
2046 साल यताका प्राय सरकारमा सहभागी नेकपा माओवादी केन्द्र अहिले सत्ता बाहिर छ। सके सरकारको नेतृत्व नभए लाभका पदसहित सरकारमा सहभागी हुँदै आएको माओवादी र त्यसका अध्यक्ष प्रचण्डलाई अहिले सत्ताकै कुराले पिरोलिरहेको छ। एमाले र कंग्रेस मिलेर सत्ता च्युत गरेपछि माओवादी एक्लो जस्तो भएको छ। सत्ता गुमेपछि हरेक सार्वजनिक मञ्च तथा पार्टीका बैठकमा प्रचण्डले खासगरी एमालेबाट धोका पाएको भन्दै यसलाई सदुपयोग गर्नुपर्ने बताउन थालेका छन्। सरकार विरुद्ध खबरदारी सभा समेत गरेको माओवादी अब प्रदेश हुँदै स्थानीय तहसम्मै यो अभियानलाई लैजाने बताउन थालेको छ। अर्कोतर्फ वर्तमान सत्ता आफै ढल्ने उद्घोष पनि माओवादीका नेताहरूले गरेका छन्। राम्रा काम गरिरहेका कर्मचारीहरूलाई हटाउने खेल भइरहेको भन्दै देशमा असाधारण परिस्थिति बन्दै गएको माओवादीले ठहर समेत गरेको छ। सरकार राजनीतिक दलहरू फुटाउने चलखेलमा लागिरहेको आरोप समेत लगाएको माओवादीले राष्ट्रियताको सवाल झन्झन पेचिलो र जटिल बन्दै गएको तथा लोकतन्त्रका मूल्य मान्यता र आदर्श कुल्चिने कुचेष्टा भइरहेको आरोप लगाउन भ्याएको छ।
अहिले वास्तवमा भन्ने हो भने सरकारको चाहिँ उपस्थिति चाहे त्यो चाहिँ विपदमा अब पुनर्स्थापना हैन, पुनर्निर्माणमा भन्नुहोस्, चाहे अन्तर्राष्ट्रिय जगतमा जुन पहलकदमी लिनु पर्थ्यो, अहिले ब्रिक्सको सम्मेलन भइरहेको छ, हामीभन्दा कमजोर राष्ट्रहरूले त्यहाँ चाहिँ आफ्नो भूमिका सुनिश्चित गरेका छन्, हामी बेखबर छौँ। अर्को चाहिँ जो जो चाहिँ यो देशमा चाहिँ राम्रो काम गरिरहेका छन् ती मान्छेहरूलाई चाहिँ हटाउने खेल भइरहेको छ एक। अब दोस्रो कुरा, असाधारण परिस्थिति देशमा बन्दैछ, त्यसको लागि चाहिँ अब सबै पार्टीहरूको बिचमा चाहिँ एकरूप समझदारी हुनुपर्ने, राष्ट्रिय दृष्टिकोण बन्नुपर्ने बेलामा अब पार्टीहरू फुटाउने खालको पनि चाहिँ फेरि चर्चा चलिरहेको छ।
साथै माओवादी केन्द्रले एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विरुद्ध देशभरि नै आन्दोलन चर्काउने समेत बताएको छ। मंसिर महिनाभित्रै सबै पालिकामा खबरदारी सभा गर्ने निर्णय गरेको जनाइएको छ। मंसिरमा नभ्याएका पालिकाहरूले पुस 2 देखि बस्ने केन्द्रीय कमिटी बैठकपछि सभा गर्ने निचोडमा पनि माओवादी पुगेको छ। सरकारले भ्रष्टाचारी र बिचौलियाहरूलाई जोगाउन र विपक्षीलाई निशाना बनाउँदै हिँडेको माओवादीको निष्कर्ष छ। उसले अहिलेको सरकार अधिनायकवादी र तानाशाही बन्दै गइरहेको पुष्टि भएको समेत बताएको छ। सरकार चुकेको कुरा माओवादीले मात्र नभई सत्तारूढ दलका नेता शेखर कोइराला लगायत नेताहरूले पनि भन्न थालेको प्रवक्ता अग्नि सापकोटा बताउँछन्।
सत्तारूढ पार्टीकै नामै लिनुपर्छ भने पनि भन्छु, शेखर कोइराला लगायतले चाहिँ त्यही भनिराख्नु भएको छ। मेरो अब मैले भन्नु पर्दैन, आम जनताले भनिरहेका छन्। म मेरो तहबाट ती सबै कुरा भन्न चाहन्न, तर एकपल्ट तपाईँहरू टुँडिखेलतिरको गतिविधिलाई हेर्नुहोस्, अमेरिकादेखि चाहिँ यता बसन्तपुरसम्मको गतिविधिलाई हेर्नुहोस्, उता दशरथ रङ्गशालाप्रतिको सम्मको उसलाई हेर्नुहोस्। यदि हामीले सही ढङ्गले जनतालाई सुसूचित गर्न सकिएन भने ढिला भइसक्यो, चाँडो होइन। फेरि 100 दिनको कुरा यो सरकारलाई लागू हुँदैन, किनभने यो चुनाव हुने बित्तिकै बनेको सरकार होइन, चुनाव पछि अरू सरकार पनि बनिसकेका छन्। त्यस कारण 100 दिनको कुरा छोडिदिउँ। र मेरो कुरा त के छ त भन्दाखेरि ढिलो गरियो भने यहाँ हुने के छ त भन्दाखेरि यो सरकार त आफ्नै कारणले जान्छ जान्छ, तर फेरि यो हामीले जनतालाई सही ढङ्गले परिवर्तनका पक्षमा, यो चाहिँ अग्रगमनको पक्षमा चाहिँ दिशानिर्देश गर्न सकेनौँ भने प्रियतावादीहरू, अराजकतावादीहरूले यो देशलाई अराजकतातिर लैजाने खतरा छ। त्यसकारण हामी समयमै पहल कदमी लिन चाहन्छौँ।
यसैगरी नेकपा माओवादी केन्द्रले स्थानीय तह उपनिर्वाचनमा सत्ता साझेदार दल बाहेकका दलसँग सहकार्यको ढोका खुल्ला राख्ने बताएको छ। मोर्चामा माओवादी केन्द्र सहित एकीकृत समाजवादी नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपा छन्। 2080 असार 4 गते मोर्चा घोषणाका बेला उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल समेत सामेल भए पनि हाल उसले मोर्चाबाट अलग भएको घोषणा गरेको छ। हाल यो मोर्चा निष्क्रिय छ।
यता कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानुन मन्त्री लीला बल्लभ अधिकारीमाथि प्रहरीले मानव तस्करीको कसुरमा अनुसन्धान सुरु गरेको छ। घटना बाहिरिएपछि मन्त्री पदबाट राजीनामा दिएका अधिकारीलाई नेकपा एमाले पनि निलम्बन गरिसकेको छ। जिल्ला अदालत काठमाडौँले अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। प्रहरीले भने फेरि म्याद थपको समय माग्ने तयारी गरेको देखिएको छ। एक रिपोर्ट।
मानव तस्करी प्रकरणमा पक्राउ परेका कोशी प्रदेशका निवर्तमान मन्त्री लीला बल्लभ अधिकारीमाथि प्रहरीले छानबिन सुरु गरेको छ। जिल्ला प्रहरीले परिसरको हिरासतमा रहेका अधिकारीमाथि मानव तस्करी र सरकारी कागजात किर्तेमा समेत अनुसन्धान अघि बढाएको छ। विराटनगरबाट काठमाडौँ ल्याइएका अधिकारीलाई प्रहरीले आइतबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। अदालतले 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति समेत दिइसकेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी परीक्षक एसपी नवराज अधिकारीले पूर्व मन्त्री अधिकारीलाई मानव बेचबिखन तथा ओसार पसार ऐन 2064 विपरीतको कसुर र लिखित किर्तेमा अनुसन्धान गर्न अदालतबाट अनुमति प्राप्त भएको बताएका छन्।
चाहिँ फ्याक्ट बेसिसमा जान्छ। कसमा के अरे नितान्त रूपमा सबैले अब विभिन्न अध्यागमनदेखि लिएर अपराध महाशाखादेखि लिएर यहाँसम्म सबैजना इन्भल्भ भइसकेको विषयमा चाहिँ मजाले फ्याक्टमा जान्छ।
कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारी कोशी प्रदेशको मन्त्री रहेकै बेला गत कार्तिक 13 गते हुने एउटा कार्यक्रममा सहभागी हुनका लागि भन्दै जापान पुगेका थिए। उनीसँगै गएका व्यक्तिहरू पनि कोशी प्रदेशको आन्तरिक मामिला तथा कानून मन्त्रालयको नक्कली परिचय पत्र बनाएर जापान पुगेको खुलेको थियो। मन्त्री अधिकारी सहित जापान गएका अन्यलाई जापानको अध्यागमन कार्यालयले विमानस्थलबाटै नेपाल फर्काइदिएको थियो। अधिकारीलाई करिब 48 घण्टा अध्यागमनमै राखेर नेपाल फर्काइएको बताइएको छ। प्रहरीले पक्राउ गर्ने समयमा अधिकारीले आफूले अनुसन्धानका लागि सघाउने समेत बताएका थिए। जापानबाट डिपोर्ट भएर काठमाडौँ फर्किएका रसुवाका कञ्चन देवकोटा, खोटाङका दावा शेर्पा र खोटाङकै जनक राईलाई प्रहरीले यसअघि नै पक्राउ गरिसकेको थियो। डिपोर्ट भएर आएका 3 जनाको बयानपछि प्रहरीले नुवाकोटका जुगल रिजाल, दोलखाका वीरबहादुर सुनवार र धादिङको त्रिपुरा सुन्दरीका महेश पाण्डेलाई पक्राउ गरेर सरकारी लिखित किर्तेको कसुरमा अनुसन्धान गरिरहेको थियो। अधिकारी प्रदेशसभाको अघिल्लो कार्यकालमा पनि विवादमा परेका थिए। कानून व्यवसायी समेत रहेका उनी सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा थुनामा रहेका चुडामणि उप्रेती उर्फ गोरेको पक्षबाट बहस गर्न गएपछि तत्कालीन प्रमुख सचेतक बुद्धि कुमार राजभण्डारीले उनलाई प्रदेश सभामा 3 महिना बोल्न दिएका थिएनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ स्मारिका बोहरा, काठमाडौँ।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखराबाट रूपन्देही ल्याउने तयारी भएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख एसपी रञ्जित सिंह राठौरका अनुसार लामिछानेलाई मंगलबारसम्म भैरहवा ल्याउने तयारी भएको हो। यता बुटवल लैजाने भएपछि पोखरा हिरासतमै रासोपाका नेताहरूले सभापति लामिछानेसँग भेटवार्ता समेत गरेका छन्। उनीहरूले सरकारले राजनीतिक प्रतिशोधका आधारमा लामिछानेलाई पक्राउ गरेकाले आन्दोलनको विकल्प नभएको निष्कर्ष समेत सुनाएका छन्। एक रिपोर्ट।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेलाई मंगलबार बुटवल ल्याइने भएको छ। अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई बुटवल स्थित सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा अनुसन्धान गर्न बुटवल ल्याउन लागि हो। संस्थाको 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर खर्च गरेको कसुरमा अनुसन्धान गर्न लामिछाने, जीवी राई सहित 12 जनालाई पक्राउ गर्न रूपन्देही जिल्ला अदालतबाट यसअघि नै अनुमति लिइसकेको छ। बुटवल स्थित सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रवि लामिछानेकै नाममा र 14 करोड 29 लाख रुपियाँ विभिन्न व्यक्ति मार्फत गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख छ। पोखराबाट भैरहवा ल्याएपछि लामिछानेसँग बयान लिने प्रहरीको तयारी छ। सहकारीको रकम हिनामिना आरोपमा अनुसन्धानका लागि कार्तिक 2 गतेदेखि कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेलाई आइतबार कास्की जिल्ला अदालतले अनुसन्धान गर्न थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सूर्य दर्शन सहकारीको रकम अपचलनमा पोखरामा अनुसन्धान गरिरहेको प्रहरीले त्यहाँ अनुसन्धान नसक्दै रूपन्देहीको सुप्रिम सहकारीमा भएको अपचलनको अनुसन्धान गर्न रूपन्देही प्रहरीले उनलाई ल्याउन लागेको हो। यसअघि सहकारी ठगी आरोपमा कास्कीमा थुनामा रहेका गोर्खा मिडिया नेटवर्कका उपाध्यक्ष एवं पूर्व डीआईजी छविलाल जोशी बन्जाडेलाई रूपन्देही ल्याएर बयान लिई कास्की पठाइसकिएको छ। सुप्रिम बचत तथा ऋण सहकारी संस्थाबाट 2077 चैत्र 18मा 2 करोड ऋण लिएको अनुसन्धानबाट खुलेको थियो। 2 करोड मध्ये संस्थाले लिने सेवा शुल्क कटाएर लामिछानेले 1 करोड 96 लाख ऋण लगेको देखिएको छ। त्यस्तै गोर्खा मिडियाकै उपाध्यक्ष बन्जाडेको नाममा पनि 2 करोड 50 लाख रुपियाँ ऋण लिएको देखिएको छ। यता सोमबार कास्की प्रहरी हिरासतमा रहेका सभापति लामिछानेसँग रासोपाका नेताहरूले छलफल गरेका छन्। छलफल गरेपछि उपसभापति स्वर्णिम वाग्लेले राज्यले सभापति लामिछानेलाई प्रतिशोध साध्न हिरासतमा राखेकाले आन्दोलन जारी राख्दै पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने निर्णय भएको बताए।
हामीले एकदम निरन्तर कार्तिक 2 देखि नै भन्दै आएको कुरा के हो भने यो राजनीतिक प्रतिशोध साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो।
त्यस्तै अर्का उपसभापति डीपी अर्यालले लामिछानेलाई रूपन्देही लगिने जानकारी पाएको भन्दै दोस्रो चरणको आन्दोलन र त्यसको मोडालिटीबारे छलफल गरेर जानकारी गराउने बताएका छन्।
दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ, दोस्रो चरणको आन्दोलनको बारेमा पर्सिको पत्रकार सम्मेलनबाट हामी स्पष्ट हामी कसरी आन्दोलन जाँदैछौँ, यसको मोडालिटी के हो, हाम्रा एजेन्डाहरू के हो, त्यसलाई हामी सार्वजनिक गर्छौँ।
रासोपाका प्रवक्ता मनिष झाले जिल्ला प्रहरी कार्यालय कास्कीले पटक पटक म्याद थप गरेर हिरासतमा राखेर सरकारले अनावश्यक रूपमा दम्भ र प्रतिशोध साधेको बताए।
यो विधिको शासन, विधि पद्धति, संविधान, लोकतन्त्र सबैको हिसाबले यो देश अगाडि कसरी बढ्नुपर्छ र हाम्रो भूमिका के हुन्छ, त्यसमा हाम्रो अवधारणा के छ भन्ने सहित पर्सि मिडियाको सामु उपस्थित हुनेछौँ।
यता प्रहरीले लामिछाने विरुद्ध पूरक अनुसन्धान प्रतिवेदन लैजाने गरी इलाका प्रहरी कार्यालय बुटवलले अनुसन्धान गरिरहेको बताएको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1831 जनाले आफूहरूको 86 करोड बढी बचत अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। सहकारीका 10,000।
391 बचतकर्ताले जम्मा गरेको 1 अर्ब 7 करोड रकममध्ये 86 करोड 18 लाख 23 हजार अपचलन भएपछि अनुसन्धान प्रक्रिया अघि बढेको हो। मुद्दा दायर भएका 28 जना मध्ये 8 जना पक्राउ परेका छन्, जसमा 2 जना कास्की र 1 जना रूपन्देही कारागारमा रहेका छन् भने 5 जना धरौटीमा रिहा भएका छन्। जीवी राई सहित अन्य व्यक्तिहरू भने फरार छन्।
डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुल विवाद समाधान गर्न बनाइएको विद्युत महसुल विवाद समाधान जाँचबुझ आयोग 2080 को प्रतिवेदन सार्वजनिक भएको छ। सरकारलाई बुझाएको लामो समयपछि आयोगको प्रतिवेदन सोमबार सार्वजनिक गरिएको हो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सार्वजनिक गरेका हुन्। यो प्रतिवेदन पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा गठित आयोगले बनाएको थियो। त्यतिबेला प्रचण्डलाई बुझाइएको थियो। उक्त आयोगको अध्यक्ष पूर्व न्यायाधीश शिरीष चन्द्र लाल हुन्। एक रिपोर्ट।
सरकारले डेलिकेटेड फिडर तथा ट्रङ्क लाइन सम्बन्धी लाल आयोगको प्रतिवेदन सार्वजनिक गरेको छ। मन्त्रीपरिषद बैठकले प्रतिवेदन सार्वजनिक गर्न स्वीकृति दिएसँगै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले सोमबार साँझ पत्रकार सम्मेलन गर्दै प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदनमा नेपाल विद्युत प्राधिकरणले डेलिकेटेड र ट्रङ्क लाइन विवादमा बिलिङ गर्दा हिसाब नै गडबड गरेको निष्कर्ष लाल आयोगले निकालेको छ। प्राधिकरणले छुट बिल र नियमित बिल मिसमास गरी हिसाब नै गडबड गरेको निष्कर्ष निकालेको हो। प्राधिकरणकै विद्युत नियमावली, विद्युत वितरण नियमावली, विद्युत महसुल सङ्कलन विनियमावली अनुसार त्यसरी नियमित बिल भुक्तानी गरेको रकम विवादित छुट बिल बक्यौतामा समायोजन गर्न नमिल्ने निष्कर्ष आयोगको छ। तर प्राधिकरणले नयाँ नियमित महसुल भुक्तानी गरेको रकमलाई बक्यौतामा समायोजन गरी जरिवानामाथि जरिवाना लगाएको आयोगको विश्लेषण छ। सम्बन्धित ग्राहकहरूले बुझाएका महसुल नियमअनुसार छुट दिनुपर्ने भए दिई र थप दस्तुर लिनुपर्ने अवस्थामा लिई बुझ्नुपर्ने तथा विवादमा रहेको महसुल र सामयिक रूपले बुझाउनुपर्ने महसुल एकै ठाउँमा जोडी हिसाब गर्न नमिल्ने आयोगको प्रतिवेदनमा स्पष्ट उल्लेख छ। सोही सम्बन्धमा कानुन सम्मत लाग्ने वा नलाग्ने महसुल छुट्याई पुनः हिसाब किताब गर्नुपर्ने देखिनाले उक्त रकम लिनुपर्ने अवस्थामा लिने गरी एक ठाउँमा थाती राखी उपभोक्ता ग्राहकले जुन प्रयोजन र अवधिका लागि महसुल बुझाएका छन् सोही हिसाबमा बुझ्नुपर्ने गरी मिलान गर्नुपर्ने प्रतिवेदनमा उल्लेख छ। त्यसो हुँदा प्राधिकरणले यस्तो छुट महसुल पुनः गणना गर्नुको विकल्प नरहेको निष्कर्ष पनि आयोगले निकालेको छ। यता प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै ऊर्जा मन्त्री दीपक खड्काले मन्त्रीपरिषद बैठकले गरेको निर्णयको पत्र पाएको 24 घण्टाभित्र उद्योगहरूका काटिएका विद्युत लाइन जोडिने दावी गरेका छन्। प्राधिकरणको बोर्ड बैठक बसेर यसको निर्णय लिने कुरालाई लिएर मन्त्री खड्काले मन्त्री परिषदबाट निर्णय भइसकेपछि बोर्ड बैठक बस्न आवश्यक नरहेको समेत उल्लेख गरेका छन्। साथै उनले विद्युत प्राधिकरणले time of day DOD meter हेरेर 15 दिनभित्र सबै बक्यौदा उठाइसक्नुपर्ने पनि बताएका छन्।
प्राधिकरणले पनि लाल आयोग कार्यान्वयन गरेरै हामीले काम गरिराखेका भन्ने कुरा छ। त्यसो भएको कारणले पहिलो कुरा त यो सार्वजनिकरण गरिया छ। यसो भयो भने त्यहाँभित्र के रहेछ त भन्ने कुरा सबैको जानकारीमा आउने भयो। दोस्रो कुरा 15 दिनभित्र विद्युतको चाहिँ महसुल उठाउने र त्यसलाई कति के हो भनेर प्राधिकरणले असुल उपर गर्नका लागि पत्रचार गर्ने या आफ्नो प्रक्रिया पुरा गर्ने भन्ने छ। र अब 24 घन्टाभित्र विद्युतको चाहिँ लाइन जोडिसक्ने भन्ने छ। अब यसको कार्यान्वयनका लागि प्राधिकरणलाई पत्रचार भइसकेको छ।
साथै मन्त्री खड्काले डेलिकेटेड र ट्रङ्क लाइनको महसुल उद्योगीहरूले तिर्नै पर्ने बताएका छन्। लाल आयोगको प्रतिवेदन बुझाएको र सुझाव दिएकाले सोही आधारमा महसुल उठाउनु पर्ने उनले बताएका हुन्। यसलाई लामो समयसम्म अल्झाइरहनु नपर्ने भन्दै उनले प्राधिकरणको बिल विद्युत प्रयोग गरेको प्रमाणित गर्नुपर्ने बताए। लाइन काटेर समस्याको समाधान नहुने भन्दै सरकारले सहजीकरण गरिदिएको उनको दावी थियो। टीओडी मिटरका आधारमा उद्योगीले महसुल तिर्नुपर्ने र प्राधिकरणले लाइन जडान गर्नुपर्ने समेत मन्त्री खड्काले बताएका छन्।
मलाई लाग्छ अब उहाँहरूले दुइटैले चाहिँ लाल आयोग भने भएको कारणले त्यो दुईटा विषय चाहिँ अलिकति देखिन्छ। एउटा त्यो उहाँहरूले प्रयोग गरेको बिल दिनुपर्ने भन्ने देखिन्छ। त्यो बिल भएपछि हामी तत्कालै तिर्छौँ भनिसकेपछि हामीले 28लाई 56 किस्ता गरे पनि कति किस्ता गरे पनि बिल र पैसाको बिचको कुरा हो। अब बिललाई भेरिफाई गर्ने कुरा प्राधिकरणको भयो, पैसा तत्कालै तिर्नु भएन भने उहाँहरूलाई के कारवाही गर्ने भन्ने कुरा चाहिँ सरकारको फेरि भयो। लाल आयोगले नै चाहिँ रिपोर्ट बुझाइसकेको, प्रतिवेदन बुझाइसकेको भएर लाल आयोगको आधारमा नै पैसा उठाउने भन्ने हो। र हिजो पनि क्याबिनेट निर्णयहरू त्यसै अन्तर्गत भएका कारणले अहिले परिपत्र भएको पनि त्यही विषय नै हो।
यता ऊर्जा सचिव सुरेश आचार्यले विद्युत प्राधिकरणलाई कार्यान्वयन गर्न निर्देशन दिइसकेको बताएका छन्। 24 घण्टाभित्र लाइन जोड्ने र 15 दिनभित्र बक्यौदा उठाउन मन्त्रालयले निर्देशन दिएको उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दुई उपसभापति डीपी अर्याल र डाक्टर स्वर्णिम वाग्लेले भेट गरेका छन्। सहकारी ठगीको आरोपमा अनुसन्धानका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछानेलाई आफूलाई हिरासतमा नलिई अनुसन्धान गर्न सकिनेमा सत्ता पक्षले राजनैतिक प्रतिशोधका कारण थुनेको बताएका थिए। उनले आफूलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन निर्देशन दिएको उपसभापति अर्यालले बताएका छन्। प्रहरी कार्यालय बाहिर सञ्चारकर्मीलाई प्रतिक्रिया दिने क्रममा अर्यालले सभापति लामिछाने पक्राउको विरोधमा रासोपाले आन्दोलनलाई निरन्तरता दिने बताएका छन्। आफ्ना सभापति लामिछानेप्रति वर्तमान सत्ता निर्दयी भएको उनको टिप्पणी छ।
साध्नकै लागि रवि लामिछानेजीलाई अनावश्यक हिरासतमा राखिएको हो। फेरि दोहोऱ्याउनुपर्छ भने म साथीहरूलाई भनौँला, राजनीतिक प्रतिशोध साध्न अनावश्यक हिरासतमा राखिएको छ। हामीले न्यायिक अनुसन्धानहरूको कहिले पनि विरोध गरेका छैनौँ। हामी बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। हामी विधिको शासनमा पूर्ण हाम्रो चाहिँ अटल आस्था पनि छ, होइन? कहीँ कमी कमजोरी रहेछ भने यसलाई यही विधिको शासनमै टेकेर, मौजुदा संवैधानिक प्रावधानहरूमै टेकेर सुधार्दै जानुपर्छ भन्ने, होइन, यो कुरामा तपाईँहरू कुनै पनि दुविधा नराख्नु होला। र हामीले भनेका छौँ, पछिल्लो दिनमा मान्य सोभिता गौतम, हाम्रो कानुनी पृष्ठभूमि भएकी सांसदले पनि यसलाई एकदम स्पष्ट पार्नु भएको छ। न प्रमाण नष्ट गर्ने आधार छ, न भागेर जाने आधार छ।
यस्तै अर्का उपसभापति वाग्लेले लामिछानेलाई अनावश्यक हिरासतमा राखिएको बताएका छन्। उनले हिरासत बाहिर राखेर अनुसन्धान गर्दा प्रमाण नष्ट गर्ने, भागेर जाने अवस्था नभएको बताउँदै सरकारले कानुनी छिद्रको दुरुपयोग गरिरहेको टिप्पणी गरे।
चरणमा आन्दोलन आजै पनि तपाईँहरूले झापा लगायत अब पोखरामै तपाईँको हाम्रो धरना कार्यक्रम लगायत यो देखि नै रहनु भएको छ। अब रूपन्देही लाने भन्ने कुरा अब अहिलेसम्म आधिकारिक रूपमा हामीले लिखित रूपमा आएको होइन, सूचनाकै कुरा अलिअलि तपाईँले सोधे जस्तै हामीले पनि अस्पष्ट समाचार पाएको। भोलि रूपन्देही लाने भन्ने कुरा, रूपन्देही लाने ल्याउने, अब त्यो कुरा त्यो छानबिनको क्रममा भएको विषय भयो, त्यसलाई चाहिँ अब हामीले अहिले त्योभन्दा बढी भन्नु परेन। बाँकी भर्खरै अब सम्भवतः आजै ढिलासम्म अथवा भोलि छिटै चाहिँ हामी केन्द्रीय समितिको एउटा स्टेटमेन्ट पनि सार्वजनिक गर्छौँ, त्यसबाट पनि केही जानकारी हुन्छ। र बाँकी चाहिँ दोस्रो चरणको आन्दोलन भनेर हामीले जुन भनिरहेका छौँ।
लामिछानेलाई भेटेर फर्किएपछि प्रतिक्रिया दिने क्रममा दुई उपसभापतिले आगामी विरोधका कार्यक्रम बुधबार सार्वजनिक गर्ने बताएका छन्। पोखराको सूर्यदर्शन सहकारीको रकम कानून विपरीत गोर्खा मिडियामा ल्याई अपचलन भएको घटनाको अनुसन्धानका लागि लामिछानेलाई प्रहरीले 2 कार्तिकमा पक्राउ गरेको हो। आइतबार जिल्ला अदालत कास्कीले उनलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको छ।
मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन आयोगले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्त गरेको छ। उपनिर्वाचनका लागि 32 जना जिल्ला न्यायाधीश, 6 जना राजपत्राङ्कित कर्मचारीलाई तोकिएको आयोगले जानकारी गराएको छ। ग्रामथान गाउँपालिकाको अध्यक्षका लागि हुने निर्वाचनका लागि जिल्ला अदालत मोरङका न्यायाधीश उद्धव प्रसाद भट्टराईलाई तोकिएको छ। किर्तिपुर नगरपालिकामा सर्वोच्च अदालतको उपरजिस्ट्रार इन्दिरा कार्कीलाई निर्वाचन अधिकृतमा नियुक्त गरिएको छ। त्यस्तै दैलेखको महाबुपालिकाको अध्यक्षका लागि हुने निर्वाचनका लागि जिल्ला अदालत दैलेखका न्यायाधीश कुलप्रसाद पाण्डेलाई निर्वाचन अधिकृत तोकिएको छ। 30 कार्तिकमा सम्बन्धित स्थानमा निर्वाचन अधिकृतको कार्यालय स्थापना हुने आयोगले जनाएको छ। दुई जिल्लामा जिल्ला समन्वय समितिको प्रमुख सहित 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। प्रतिनिधि सभाका सांसदहरूले नीतिगत भ्रष्टाचार नियन्त्रणका लागि कडा कानून बनाउनु पर्नेमा जोड दिएका छन्। नीतिगत भ्रष्टाचार हुने गरी मन्त्री परिषदले गर्ने निर्णय समेत रोक्ने गरी बलियो कानून बनाउनु पर्ने आवश्यकता रहेकोमा समेत सांसदहरूको जोड छ। साथै उनीहरूले अख्तियार राजनीतिक छायामा परेको भन्दै चिन्ता व्यक्त गरेका छन्। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडै संसदमा लैजाने गरी तयारी थालेको छ। एक रिपोर्ट।
अख्तियार राजनीतिको छायामा परेको भन्दै सांसदहरूले गुनासो गरेका छन्। सोमबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै सांसदहरूले अख्तियार राजनीतिक छायामा परेको भन्दै चिन्ता व्यक्त गरेका हुन्। मुलुक भ्रष्टाचारमा डुबेको गुनासो गरेका सांसदहरूले अख्तियारलाई स्वतन्त्र बनाएर सक्रिय बनाउनु पर्नेमा जोड़ दिएका छन्। अख्तियारलाई शक्ति सम्पन्न, निष्पक्ष र स्वतन्त्र बनाउनु पर्नेमा जोड़ दिएका उनीहरूले भ्रष्टाचार संस्कार जस्तै बनेको उल्लेख गरेका छन्। समिति बैठकमा बोल्दै सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले मुलुकलाई ब्रह्मलुट हुनबाट जोगाउन पनि नीतिगत भ्रष्टाचार हुन नपाउने गरी कडा कानून बनाउन आवश्यक रहेको बताए। मन्त्री परिषदबाट हुने नीतिगत निर्णयले पनि भ्रष्टाचारलाई बढावा दिएको सयौं उदाहरण रहेकाले त्यसलाई नियन्त्रण हुने गरी स्पष्ट रूपमा कानूनी व्यवस्था हुनुपर्नेमा उनको जोड थियो।
नेपाल सरकार मन्त्री परिषद वा सोको कुनै समितिले वा प्रदेश सरकार मन्त्री परिषद वा सोको कुनै समितिले गरेको कुनै नीतिगत निर्णय अदालत वा अख्तियारले हेर्न नपाउनेछ। यो के हो? हिजो केन्द्रीय सरकारले मात्रै नीतिगत निर्णय भनेर लुट गर्यो, लुट भएकै छ, त्यस्ता लुटका सयौं एक्जाम्पल्सहरू छ।
यता प्रतिपक्ष दल नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले दोषीलाई जोगाउने नियतका साथ कसुर लगाउन नहुने गरी स्पष्ट कानूनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। बदनियतपूर्ण ढंगले कसैमाथि पनि अभियोग लगाउन नपाउने गरी कानूनी व्यवस्था गर्न उनले माग गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारबाहीलाई प्रभावकारी बनाउनु पर्नेमा समेत कुँवरले जोड दिएका छन्।
कानुन बमोजिम अनुसन्धान वा अभियोजन गर्ने जिम्मेवारी भएको अधिकारले निर्दोष व्यक्तिलाई फसाउने वा वास्तविक कसुरदारलाई जोगाउने मनसाले बदनियतपूर्वक अनुसन्धान गर्नु वा अभियोग लगाउनु हुँदैन भनेर हामीले ऐनमा नै उल्लेख गर्दा राम्रो हुन्छ। ऐनमा नै त्यसलाई प्रष्ट गरेर अगाडि बढाउँदाखेरि अझ अनुसन्धानलाई यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यले हामीले राखेका छौँ।
यसैबीच समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न बनेको विधेयक चाँडै संसदमा लैजाने तयारी थालेको छ। विधेयक चाँडै संसदमा लैजाने गरी तयारी थालेको समितिका सभापति रामहरि खतिवड़ाले बताएका छन्। समिति बैठकमा विधेयकका बारेमा धेरै राम्रो छलफल भएको भन्दै उनले प्रदेशमा अख्तियार के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने भन्नेमा समिति स्पष्ट हुनुपर्नेमा जोड दिएका छन्।
अख्तियारका बारेमा आएका विधेयकको बारेमा हामीले रिटायर पछि लाने नलाने एउटा अब यो उपसमितिलाई पनि क्राइटेरियाभित्र पर्छ जस्तो लाग्छ। अनि प्रदेशमा अख्तियार के गर्ने, बेनामे के गर्ने, नीतिगत भ्रष्टाचारको बारेमा के गर्ने, यसमा स्पष्ट हुनुपर्ने जरुरी देखिन्छ।
अख्तियारमा मुद्दा परेको समयावधि कति समयभित्र अन्त्य गर्ने भन्नेमा केन्द्रित भएर उपसमितिले छिट्टै प्रतिवेदन ल्याउने आशा गरेको समेत सभापति खतिवड़ाले बताएका छन्।
सर्वोच्च अदालतका नवनियुक्त दुई न्यायाधीशले सोमबारबाटै न्याय सम्पादनका काम सुरु गरेका छन्। न्यायाधीशद्वय नृपध्वज निरौला र नित्यानन्द पाण्डेले सोमबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गरी कार्यभार सम्हालेका हुन्। संसदीय सुनवाई समितिबाट गत शुक्रबार सर्वसम्मतिले अनुमोदन भएपछि राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई सर्वोच्च अदालतको न्यायाधीश पदमा आइतबार नियुक्त गरेका थिए। यसअघि निरौला उच्च अदालत पाटनका र पाण्डे उच्च अदालत तुलसीपुरका मुख्य न्यायाधीश थिए। सर्वोच्चमा न्यायाधीशका रूपमा काम थालेको पहिलो दिन निरौलाले गोला प्रक्रियाबाट इजलास छान्दा एकल इजलास परेको थियो भने पाण्डे न्यायाधीश नहकुल सुवेदी समेत भएको संयुक्त इजलासमा परेका थिए। करिब 25,000 विचाराधीन मुद्दा रहेको सर्वोच्च अदालतले न्यायाधीश अभाव झेलिरहेका बेला दुई न्यायाधीश थपिएपछि केही राहत महसुस भएको छ, तर अझै 4 जना न्यायाधीशको पद रिक्त नै छ। संविधान अनुसार सर्वोच्चमा 21 न्यायाधीशको दरबन्दी छ। अहिले कार्यरत न्यायाधीशको संख्या 17 पुगेको छ। राष्ट्रपति रामचन्द्र पौडेल र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेस बीच संक्षिप्त भेट भएको छ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन कतारको दोहाबाट अजरबैजानको बाकु जाने क्रममा जहाजमा उनीहरूबीच भेट भएको हो। भेटमा उनीहरूबीच जलवायु परिवर्तनबाट उत्पन्न समस्याबारेमा संक्षिप्त कुराकानी भएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। महासचिव गुटरेसले राष्ट्रपति पौडेल बसेको ठाउँमा आएर कुराकानी गरेका थिए। आजबाट सुरु भएको कोप 29 सम्मेलनमा भाग लिन उच्चस्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति रामचन्द्र पौडेल कतारको दोहा हुँदै बाकु पुग्नु भएको हो। रक्षा मन्त्री मानवीर राईले अमेरिकी सेना दलबल सहित नेपाल आएको भन्ने कुरामा सत्यता नरहेको बताएका छन्। सोमबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै राईले एकजना रथी आएको तर दलबल सहित अरू अमेरिकी सेना नेपाल आएको भन्ने कुरामा सत्यता नभएको बताएका हुन्। बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले रथीको प्रश्न मन्त्री राईलाई गरेकी थिइन्। उक्त प्रश्नको जवाफमा एकजना रथी आए पनि अरू अमेरिकी सेना नेपाल नआएको मन्त्रीले प्रश्न पारेका हुन्।
त्योभन्दा अर्को कुरा मलाई जानकारीमा छैन, त्यो किनभने मलाई त्यो जानकारी आइरहन्छ। तर उहाँ भ्रमणको लागि आउनुभएको र अरू सेनाहरू पुरै चाहिँ दलबलका साथ आएर काहीँ बसेको भन्ने कुरा मलाई थाहा छैन, त्यो होइन।
मन्त्री राईले महाकाली करिडोर निर्माणको कामलाई नेपाली सेनाले अघि बढाउने विषयलाई आफूले प्राथमिकता दिएको पनि बताएका छन्।
पछिल्लो केही महिना यता नेपालमा डेंगू संक्रमणको अवस्था भयावह बन्दै गएको छ। दशैंपछि मत्थर हुँदै जाने डेंगू संक्रमण झनै फैलिएपछि डेंगूको अवस्था भयावह बन्दै गएको हो। 76 जिल्लामा फैलिएको संक्रामक रोग डेंगूका कारण 12 जनाले ज्यान गुमाइसकेका छन्। यता डेंगू नियन्त्रणका लागि सरकार गम्भीर रहेको भन्दै चिकित्सकहरूले गुनासो पोखेका छन्। एक रिपोर्ट।
डेंगू नियन्त्रणमा सरकारले कुनै पनि चासो नदिएको भन्दै चिकित्सकहरू निराश बनेका छन्। महामारीको रूपमा फैलिएको संक्रामक रोग डेंगू 76 जिल्लामा फैलिसकेको छ। डेंगू संक्रमणकै कारण 12 जनाले ज्यान गुमाएका छन्। पछिल्लो तथ्याङ्क अनुसार 28,212 जनामा डेंगू संक्रमण पुष्टि भइसकेको छ। अस्पतालहरूमा डेंगूका बिरामीहरूको चाप पनि बढ्दै गएको छ। सन् 2004 देखिको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष डेंगूले घातक रूप लिँदै गएको छ। सन् 2019 को कोरोनापछि डेंगूको अवस्था झन घातक बन्दै गएको छ। त्यसबेला 28 जनाले ज्यान गुमाएका थिए। हरेक वर्ष घातक बन्दै गएको डेंगू नयाँ नयाँ स्वरूपमा फैलिरहेको सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउँछन्। पुनका अनुसार भने दीर्घरोगी र वृद्ध वृद्धालाई भने डेंगूले बढी सताउँछ।
तारन्तार बान्ता हुनु, पेट एकदमै असाध्यै दुखेको अवस्था छ, नाकबाट गिजाबाट रगतहरू देखियो, एकदमै थकित अवस्था छ, हिँड्नै नसक्ने, किनभने नखाएपछि मान्छे एकदमै होइन बेहोस हुने, लड्ने समेत अवस्था आउन सक्छ। त्यो अवस्था छ भने चाहिँ तपाईँ कुनै पनि हालतमा घरमा नबस्नुहोस्, त्यो बेला चाहिँ तुरुन्तै अस्पताल जानुहोस्। किन भन्दाखेरि त्यो डेङ्गीको चाहिँ वार्निङ साइन पनि हुन सक्दछ। कमसेकम त्यति गर्नुभयो भने सुरुमै उपचार पाइन्छ र त्यो जुन मृत्युदरलाई जुन जिरोमा हामीले कम्तीमा पनि त्यो त गरौँ भनेर जुन मैले व्यक्त गरेँ त्यसलाई चाहिँ धेरै सहज हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
डेंगू नियन्त्रणका लागि सरकारले जनचेतना जगाउनु पर्ने तथा डेंगू संक्रमणको बारेमा गाउँदेखि सहरसम्मै अभिमुखीकरण लगायतका विभिन्न कार्यक्रम गरेर आम नागरिकलाई डेंगू संक्रमण र यसको असरबारे जानकारी दिनु जरुरी देखिन्छ। तर सरकारले गर्ने एकदिने डेंगू नियन्त्रण तथा रोकथाम अभियान पर्याप्त नहुने चिकित्सकहरूको भनाइ छ। यता डेंगू नियन्त्रणका लागि आम सर्वसाधारणले पनि उत्तिकै ध्यान दिनु जरुरी रहेको चिकित्सकहरूको भनाइ छ।
सावधानी कहिले अपनाउने त भन्दा यही सिजन हो सबभन्दा मनसुन पछि अब पानी पऱ्यो दुई चार दिन, दुई चार दिनपछि अझै यो फैलिन सक्ने सम्भावना रह्यो। अहिले फेरि विशेष पानी अलिकति यो बिचमा चाहिँ हाम्रो चाहिँ धेरै पानी पर्यो, बाढी पहिरो पनि गयो, यो पानी अहिले जमिरहेको अवस्था छ अझै पनि, यसमा चाहिँ अझै यो सङ्क्रमण केही समय रहन सक्ने अवस्था रहन्छ।
अघिल्ला वर्षहरूमा जाडो मौसम सुरु भएसँगै डेंगूको संक्रमणमा कमी आउने गरेको थियो, तर यो वर्ष भने संक्रमणको दर झन बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर र चितवन जिल्लामा डेंगूबाट बढी प्रभावित भएका छन्। देशभर देखिएको डेंगू संक्रमणको घटनामध्ये 50% भन्दा बढी संक्रमित गण्डकी प्रदेशमा फेला परेका छन्। गण्डकी प्रदेशमा 13,898 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब इकोनोमिक न्युज। नेपाल विद्युत प्राधिकरणका कर्मचारी संगठनहरूले बक्यौता रकम नउठाई लाइन जोडिए आन्दोलन गर्ने चेतावनी दिएका छन्। नेपाल विद्युत प्राधिकरणमा क्रियाशील राष्ट्रिय कर्मचारी युनियन र कर्मचारी कल्याण परिषदले ऊर्जा मन्त्री एवं प्राधिकरणका सञ्चालक समिति अध्यक्ष दीपक खड्कालाई सम्बोधन गरी लेखिएको चेतावनी पत्रमा बक्यौता उठाएर मात्रै लाइन जोड्नुपर्ने उल्लेख गरिएको छ। मन्त्री परिषदको हिजोको बैठकले 24 घण्टाभित्र बिजुली जोड्ने निर्णय गरेपछि प्राधिकरणका कर्मचारी संगठनहरूले मन्त्री खड्कालाई पत्र लेखेका हुन्। अरू उपभोक्तालाई 60 दिनसम्म महसुल नबुझाउँदा लाइन काटी जरिवाना समेत असुल गरिँदै आएको भए पनि केही उद्योगहरूले अनावश्यक विवाद खडा गर्ने गरेको ती संगठनको चेतावनी छ। पत्रमा मन्त्री परिषदको निर्णय कार्यान्वयन भए अन्य उपभोक्तामा पनि महसुल नतिर्ने प्रवृत्ति हाबी हुँदै जाँदा संस्था नै धराशायी हुने खतरा रहेको उल्लेख छ। देशमा चरम बिजुली अभाव भई आम नागरिक अन्धकारमा रहेका बेला नियमित उपयोग गरेको बिजुलीको महसुल नतिर्ने उद्योगीहरूलाई अदालत र अरू शक्ति केन्द्रको प्रयोग गरेको कर्मचारी संगठनहरूको ठहर छ। अब sports news. Nepal Premier League NPL को फ्रेन्चाइज टोली लुम्बिनी लायन्सले अभिनेता राजेश हमाललाई ब्रान्ड एम्बेसडर घोषणा गरेको छ। नक्सालमा सोमबार पत्रकार सम्मेलन गर्दै लुम्बिनीले नेपालको कलाकारिता क्षेत्रमा लामो योगदान पुर्याएका राजेश हमाललाई पहिलो संस्करणका लागि ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। सोही कार्यक्रममा लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसी र अभिनेता राजेश हमालले सहकार्यका लागि सम्झौता गरेका हुन्। लुम्बिनी लायन्सको मार्की खेलाडी नेपाली राष्ट्रिय टोलीका कप्तान रोहित कुमार पौडेल र कन्सट्यान्ट प्रशिक्षकमा शक्ति गौचन छन्। यी दुवै लुम्बिनी प्रदेशका स्थानीय हुन्। सो अवसरमा अभिनेता हमालले लुम्बिनी लायन्ससँगको सहकार्यप्रति खुसी व्यक्त गर्दै एनपीएल दिगो रूपमा अगाडि बढ्ने आशा समेत व्यक्त गरेका छन्। आफूले क्रिकेट कल्चर बोकेको कलेजमा शिक्षा लिएको स्मरण गर्दै उनले नेपाल अन्तर्राष्ट्रिय स्तरमा सफलता प्राप्त गरेपछि आफूमा पनि क्रिकेटप्रति रुचि बढेको बताएका छन्।
पौडेलको नेतृत्वमा जब जति पनि टिमका सदस्यहरू हुनुहुन्छ, यहाँहरूसँग पनि यसरी प्रत्यक्ष भेट्न पाउँदा अत्यन्त नै खुसी लागेको छ। र अब हेरौँ लायनले चाहिँ नि कतिको रोर गर्छ। मलाई पूर्ण विश्वास छ यसले चाहिँ नि एकदम पुरा सम्पूर्ण नेपाल गुन्जिने गरिकन रोर गर्छ भन्ने मलाई पूर्ण विश्वास छ। टिम चाहिँ नि त्यही अनुसार चाहिँ नि अगाडि बढ्नेछ भन्ने पनि मलाई पूर्ण विश्वास छ, किनकि यो टिम चाहिँ नि अगाडि बढ्नेकै लागि चाहिँ नि फर्म भएको हो। हाम्रो रोहित पौडेलजी पनि त्यही अनुसारको एनर्जी लिएर अगाडि बढ्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
यस्तै लुम्बिनी लायन्सका मार्की खेलाडी रोहितले आफ्नो टोलीमा चलचित्र क्षेत्रका महानायक जोडिँदा उत्साहित भएको बताए। उनले लुम्बिनीका व्यवस्थापन टोलीले आफूहरूले माग गरे अनुरूप सुविधा दिएको बताउँदै अब खेलाडीले पनि सोही अनुरूप मेहनत गर्नुपर्ने बताए।
लुम्बिनी लायन्सको ब्रान्ड एम्बेसडर मात्र नभएर पुरै देशको ब्रान्ड एम्बेसडर हुनुहुन्छ। सो that's great sign. र अब आफ्नो टिमको कुरा गर्दाखेरि I think एकदमै राम्रो टिम छ अहिलेसम्म र जुन हिसाबले मैले सपोर्ट पाएको छु हाम्रो ओनर्सहरू ईश्वर सरसँग र शक्ति दाई हुनुहुन्थ्यो। सो I think एकदमै राम्रो सपोर्ट छ अहिलेसम्म। जे जे जति रिक्वेस्ट गरेको थिएँ सबै अहिलेसम्म फुलफिल गर्नुभएको छ उहाँहरूले। So now it's our turn to give it back to them. र एकदमै आउने दिनहरू एकदमै राम्रो हुन्छ भन्ने विश्वास छ मलाई र looking forward to NPL. Thank you.
लुम्बिनीका अध्यक्ष जीसीले चलचित्र जगतको लायनलाई लुम्बिनी लायन्समा भित्र्याउन पाउँदा निकै उत्साहित रहेको बताएका छन्। नेपाल प्रिमियर लिग एनपीएल आगामी 15 मङ्सिरदेखि 6 पुससम्म चल्नेछ।
आसन्न नेपाल प्रिमियर लिग एनपीएलमा सहभागी हुने फ्रेन्चाइज टोलीलाई निगरानी गर्न 24 घण्टे सेक्युरिटी अफिसर खटाइने भएको छ। नेपाल क्रिकेट संघ क्यानले 8वटै फ्रेन्चाइजसँग एक एकजना सेक्युरिटी लायजन अफिसर खटिने बताएको हो। क्यानकै एन्टी करप्सन युनिट रहेको र नेपाल प्रहरीका आइजिपीसँग कुराकानी गरेर हरेक फ्रेन्चाइजसँग 24 घण्टे सेक्युरिटी लायजन अफिसर रहने व्यवस्था गरेको क्यानका सचिव पारस खड्काले जानकारी दिए।
गर्दाखेरि चाहिँ anti corruption unit is probably our first priority छ। त्यसलाई हामीले संस्थागत रूपमा एकदम सिरियसली नै अगाडि बढिरहेका छौँ, जसमा नेपाल प्रहरीलाई हामीले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ। र सेक्युरिटी प्लान जुन ग्राउन्डको इभ्याकुएसन एक्जिक्युसन त्यो त नेपालको हरेक अन्तर्राष्ट्रिय म्याच अगाडि हामी गर्छौँ भने सँगसँगै त्यसको पनि एउटा ओभरअल ग्राउन्डको एन्ट्रेन्स एक्जिट, अहिले हजुर टियु ग्राउन्ड जानुभयो भने पहिला जस्तो एउटा ठाउँबाट छिर्ने अर्को ठाउँ निस्किने छैन। अहिले जोन्सहरू छुट्याएका छन्, हरेक गेटको एन्ट्रेन्स एक्जिट छुट्टै हुन्छ, हरेक जोनको टिकट जुन टिकट जुन ठाउँमा काट्यो त्यही ठाउँमा छिर्ने खालको व्यवस्था भएको भएर चाहिँ त्यो इन्टेग्रिटी, करप्सन र सेक्युरिटीलाई चाहिँ एउटै ढिका बनाएर हामी निरन्तर रूपमा अगाडि बढिरहेका छौँ।
क्रिकेट बुझेका अधिकृतहरू खटाउने गरी सल्लाह भएको पनि बताएका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। 24 घण्टाभित्र लाइन काटिएका उद्योगमा बिजुली जोड्न सरकारको निर्देशन। निर्देशनको अवज्ञा नगर्न कुलमानलाई चेतावनी। लाल आयोग भन्छ हिसाब मिलेकै छैन। वर्तमान ओली सरकारसँग असन्तुष्ट रहेको माओवादी केन्द्र अब स्थानीय तहसम्म पुग्ने। मङ्सिरमा हुने उपचुनावमा समाजवादी मोर्चा बाहेक अन्यसँग सहकार्य नगर्ने। रासोपा सभापति लामिछानेलाई भोलि रूपन्देही लैजाने। आफूलाई हिरासतमा राख्नु राजनीतिक प्रतिशोध हो भन्ने कुरा जनतालाई बुझाउन रविको निर्देशन। आन्दोलनलाई निरन्तरता दिने। सरकारको निर्णय र मङ्सिर 15 देखि सुरु हुने नेपाल प्रिमियर लिगको तयारी तीव्र। म्याच फिक्सिङ रोक्न निगरानी गर्ने क्रिकेट संघको दावी। राजेश हमाल बने लुम्बिनीको ब्रान्ड एम्बेसडर।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।